सम्माननीय सभामुखज्यूले अघि भनिसक्नुभयो, हामीले चालेको अभियान यो 22औं विश्व आदिवासी दिवसको जुन अभियान छ, यो अभियानलाई संसारभरिका विश्व आदिवासीहरूले अथवा विश्वका आदिवासी जनजातिहरूले आफ्नै आफ्नै ढङ्गले यो विश्व आदिवासी दिवस मनाउँदैछन्। हामी पनि त्यही ढङ्गले मनाउँदैछौँ। हामी नेपालको सन्दर्भलाई 70 वर्षको इतिहास पश्चात नेपालमा संविधान जारी भयो। संविधान अझै पनि नेपाली आदिवासी जनजातिले सोचेको जस्तो संविधान भएको छैन। अब यो संविधानलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ। मुलुकलाई दीर्घकालीन निकास दिनका लागि, स्थायी शान्ति कायम गर्नका लागि, द्रुत गतिको विकास र समृद्ध नेपाल निर्माण गर्नका लागि हामीले चाहेको अधिकारको कुरा राज्यको मूल प्रवेश गराउन संविधान संशोधन अत्यन्त आवश्यक छ। यसैले यही कुरालाई महत्त्वपूर्ण नाराका साथ हामीले यो कार्यक्रमहरू 22औं विश्व आदिवासी दिवस मनाउँदैछौँ। हाम्रो नारा नै आन्दोलनको रूपमा छ। तपाईँहरूले प्रश्न देखिसक्नु भएको छ। हाम्रो नारा अहिलेको विश्व आदिवासी दिवसको नारा जो पत्रकार चाहिँ आदिवासी जनजाति पत्रकार महासङ्घका फोनिसले यो निरन्तर रूपमा चाहिँ प्रचार प्रसारको अभियानमा लगिरहेको छ। मैले उहाँ अध्यक्षज्यू पनि देखिरहेको छु। सबैलाई आज हामीले आसन ग्रहण र लगायत कुराहरू गराउन सकेनौँ, तर पनि अहिलेको यो छोटो मिठो कार्यक्रम शुभकामना एकले अर्कालाई चाहिँ सहज ढङ्गले चाहिँ एक किसिमले शुभकामना दिने कार्यक्रममा म फेरि पनि तपाईँलाई के जोड्न चाहन्छु भने पहिचान र अधिकार सहितको सङ्घीयता, आदिवासी जनजातिको अडान, अपूर्ण र अधुरो संविधान संशोधनको लागि हाम्रो साझा अभियान, यसमै पूर्णता प्राप्त गर्नका लागि हामी सबै आदिवासी जनजातिले एकजुट हुनुपर्ने हुन्छ। र म यही चियापान अथवा यो आजको जलपान कार्यक्रममा शुभकामना दिने क्रममा देशभरि रहेका आदिवासी जनजातिहरू, गैर आदिवासी जनजातिहरू र विदेशमा रहेका आदिवासी जनजातिहरूलाई पनि म सम्पूर्ण रूपमा यो हाम्रो कार्यक्रम सफल रहोस्, सम्पूर्ण आदिवासी जनजातिको हक अधिकारलाई स्थापित गर्नका लागि हामी सबै एकजुट हौँ, हाम्रो भाषा धर्म संस्कृति जोगाइ गर्नका लागि हामी एकजुट भएर अगाडि बढौँ। पहिचान सहितको सङ्घीयतालाई चाहिँ हामीले चाँडोभन्दा चाँडो यो संविधानमै अटाउने कोसिस गरौँ र आन्दोलन गरौँ भन्ने कुरा हामी भन्न चाहन्छौँ। र अन्त्यमा शुभकामना साथसाथै मैले आज त्यति धेरै यसलाई आलोचनात्मक रूपमा भन्दा पनि चाहिँ यही कुरालाई म के भन्न चाहन्छु भने शुभकामना साथसाथै नेपाल सरकारलाई, राज्य पक्षलाई म के चेतावनी दिन चाहिँ भन्न चाहन्छु भने यदि तुरुन्तको भन्दा तुरुन्त अथवा छिटोभन्दा छिटो संशोधनतिर प्रक्रियातिर लगेन भने आदिवासी जनजातिहरू जबरजस्त रूपमा सडकमा आउनेछन्। सदनमा रहेका माननीयहरूले आफ्नो अभियानको लागि सदनभित्र रहेका माननीयहरूले सदनमा चाहिँ यो अभियान जारी गर्नेछन् र सडकमा पनि सम्पूर्ण सिङ्गो चाहिँ 40% आदिवासी जनजातिहरू हाम्रो संविधान संशोधन गराउनको लागि चाहिँ जुझारु रूपले अगाडि बढ्ने कुरा हामी जानकारी गराउँछौँ। यही कुरालाई सरकार पक्षबाट चाँडोभन्दा चाँडो सुन्दै होस्। सभामुख, सम्माननीय सभामुख मार्फत पनि यो कुरालाई चाहिँ सरकार सामु चाहिँ गयो भने अझै राम्रो हुन्छ, मिडिया मार्फत पनि गयो भने अझै राम्रो हुन्छ भन्ने कुरा राख्दै हामीले उठाउँदै गएको मुद्दा भनेको समानताको लागि गरिएको हो। समानताको लागिको मुद्दा जति पनि संसारभरि चलिरहेको छ त्यस्तो किसिमको मुद्दाहरू कहीँ कतै हारेको छैन, नेपालमा पनि हार्ने कुरा भएन। पहिचान भन्ने बित्तिकै अधिकारसँग जोडिन्छ। हामीले उठाउँदै आएको पहिचानको कुराले कुनै समुदायलाई चाहिँ लक्षित गरेर खेद्ने लखेट्ने कुरा गरिरहेको छैन। हामीले उठाउँदै आएको अधिकारको कुराले कुनै समुदायको अधिकार खोज्ने कुरा गरिरहेको छैन। त्यसैले हाम्रो मुद्दा सही छ, हामीले चालेको कदमहरू सही छन्। यही कुरालाई समाधान गर्नका लागि चाहिँ हाम्रो यो विश्व आदिवासी दिवस पनि हो भन्ने कुरा राख्दै सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै यो चियापान कार्यक्रममा, जलपान कार्यक्रममा सहभागी भइदिनु भने सम्पूर्ण पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू, आदिवासी अभियन्ताहरू हाम्रो निम्तोलाई र सूचनाको भरमा र अरू कसैले साथीहरूको भरमा पनि आइदिनु हुने तमाम तपाईँहरूलाई चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिँदै आजका प्रमुख अतिथि सम्माननीय सभामुखज्यूलाई पनि धेरै धेरै हार्दिक धन्यवाद दिँदै हाम्रो 25 गतेको कार्यक्रममा पनि उहाँलाई हामीले चाहिँ विशेष अतिथिको रूपमा निम्तो गरेका छौँ। प्रधानमन्त्रीज्यू चाहिँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। यसरी नै सम्पूर्ण राजनीतिक दलका शीर्ष नेतृत्वलाई हामीले बोलाएका छौँ। हामी झाँकी र्यालीसहित हाम्रो पहिचानलाई स्थापित गर्नको लागि, हाम्रो अधिकारलाई स्थापित गर्नको लागि चाहिँ सशक्त उपस्थितिसहित हाम्रो त्यो र्यालीमा सबैलाई निम्तो गर्दै आजको कार्यक्रम यही समापन हुन्छ र सम्माननीय सभामुखज्यूबाट चाहिँ जलपान कार्यक्रमको चाहिँ उद्घाटन हुन्छ। उहाँबाट चाहिँ हामीले केही कुराहरू खाएर अनि त्योभन्दा पछाडि चाहिँ सबैले खाँदै बिदा हुन चाहन्छु, बिदा हुनेछौँ। फेरि पनि धन्यवाद। कार्यक्रम चाहिँ जलपानतिर मोड्यौँ साथीहरू। जय आदिवासी, जय जनजाति।